गर्नेवाला म भनेर हामी अभिमान गर्छौँ, तर गर्नेवाला त उनै भगवान हुनुहुन्छ, गर्नेवाला कोही हुँदैन। बस निमित्त भने हामी हुन सक्छौँ, दिनेवाला गर्नेवाला त उनै परमात्मा श्री राम नै हुनुहुन्छ। यज्ञ प्रारम्भ त गर्नुभयो विश्वामित्र ऋषिले, तर त्यो यज्ञलाई पूर्ण गराउनुभयो भगवान श्री रामले। राम भगवानले नै हरेक कार्यलाई पूर्णता दिनुहुन्छ। जब विश्वामित्र ऋषिको आश्रममा मारीच र सुबाहु दुई दैत्यको आगमन भयो, श्री राम प्रभुले सुबाहुको वध गरिदिनुभयो र मारीचलाई आफ्नो अन्य लीलाको लागि भनेर लंकासम्म पुग्ने वातावरण, त्यो मार्ग निर्देश आफ्नै बाणद्वारा प्रदान गर्नुहुन्छ। जब श्री राम भगवान आज लक्ष्मणजीको साथमा आफ्ना पूजनीय गुरु विश्वामित्रसँग आश्रममा बस्नु भएको छ, विश्वामित्र ऋषि श्री राम प्रभुलाई आफ्नो शिष्य बनाउन पाएकोमा बडो गौरवान्वित हुनुहुन्छ। दिनहरू व्यतीत हुँदै थिए। एक दिनको कुरा हो, विश्वामित्र ऋषिको आश्रममा एकजना व्यक्ति सुन्दर पत्र लिएर प्रवेश गर्दछ। विश्वामित्र ऋषिले त्यो पत्रलाई पल्टाउनुहुन्छ। लेख्नेवाला थिए मिथिलाका राजा जनक। जनक राजाले चिठी लेखेका थिए। चिठीमा कस्तो मिठा शब्द प्रयोग गरिएको थियो। शब्द थियो, हे गुरुदेव, मैले मेरो दरबारमा पावन धनुष यज्ञको आयोजना गर्दैछु। हजुर मेरो यज्ञशालामा आफ्नो पाउलाई राखेर मेरो यज्ञलाई पवित्र बनाइदिनु होला। हे गुरुदेव, मेरी सुपुत्री मैले भगवानको कृपाले प्राप्त गरेको छु सीता। मेरी सुपुत्री सीतालाई आशीर्वाद दिन हजुर आउनुहोला गुरुदेव भनेर सुन्दर मिठास भाषामा पत्र लेखिएको रहेछ। राजा जनकले चाहनु भएको भए मेरी छोरी सीताको स्वयंवर छ, हजुर आउनुहोस् भनेर पत्र लेख्नुहुन्थ्यो होला। तर भन्नुभयो यज्ञ छ, यज्ञमा आउनुहोला। किन? साधु सन्त गुरुहरू यो विवाह सांसारिक कार्यमा जानुहुन्न। त्यसकारण जनक राजा बाठिएर गुरुलाई बोलाउनको लागि भन्दै हुनुहुन्छ, यज्ञको आयोजना गर्दैछु, हजुरको आगमन होस्। विश्वामित्र ऋषिले जब त्यो पत्रलाई पढ्नुभयो, श्री रामतर्फ फर्किएर भन्नुहुन्छ कि हे राम, मलाई जनकपुरबाट आजै चाहिँ बत्ती गएको।